तिलिचो ट्रेकको आज तेस्रो दिन। बिहान 4 बजे हामी लाग्यौँ हाम्रो तिलिचो ट्रेकतर्फ। आजको आइटिनरी प्लानमा चाहिँ हामी तिलिचो लेक गएर एकैछिन तिलिचो लेकमा इन्जोय गरेर बेस क्याम्प फर्केर आज नै हामी खानसार पुग्ने हो। अलमोस्ट हामी 10 to 12 hour walk हिँड्नुपर्ने हुन्छ। It's not easy, but you do not want to give up. बाटोमा जाँदै गर्दा भ्युजहरू चाहिँ तपाईँले दामी देख्नुहुन्छ, हिमाल तपाईँको आँखा अगाडि देख्नुहुनेछ। हिजो बेस क्याम्पसम्म आएको बाटो भन्दा चाहिँ यो बाटो मलाई एकदम गाह्रो लाग्यो, किनभने ठाडै उकालो बाटो छ। जसो तसो गरेर हामीहरू चाहिँ तिलिचो पुग्यौँ and this feeling you can't express. म चाहिँ कुद्दै कुद्दै गएँ तिलिचो ताल हेर्नको लागि र जति पनि अरू भिडियोजहरूमा देखेको भन्दा चाहिँ रियल आँखामा हेर्दा त ओ my God, scene त दामी थियो। Worth it, every pain worth it feel भएको थियो। यहाँ माथि आउँदा चाहिँ कसरी एक डेढ घन्टा त्यहाँ बित्यो थाहा नै पाएनौँ हामीले। हामी 7:15मा निस्केको र माथि पुग्दा चाहिँ 8:51 AM भएको रहेछ। फोटोज भिडियोजहरू टन्नै खिच्यौँ र अब भने चाहिँ फेरि लाग्नु पर्ने हुन्छ, तर टिम मेम्बरहरू चाहिँ नाइ नाइ हामी नजाने भनेर भन्दै थिए। अनफर्चुनेटली हामीहरू चाहिँ फर्किनु पर्ने हुन्छ, but with lifetime experience and memories that will always stay with us. हामी चाहिँ लाग्यौँ तिलिचो बेस क्याम्पतर्फ। बेस क्याम्पमा चाहिँ खाना खायौँ, एकैछिन रेस्ट गऱ्यौँ र त्यसपछि चाहिँ नन स्टप खानसारतर्फ हिँड्यौँ र नाइट स्टे त्यहीँ गऱ्यौँ। Bye bye, see you in my next vlog.